पूर्व प्रधानमन्त्री ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिट खारेज, अर्को म्याद नथप्न सर्वोच्च अदालतको प्रमादेश। सदनको गरिमा राख्न शीर्ष नेताहरूलाई सांसदहरूको अनुरोध, सदन गुरुकुल वा विश्वविद्यालय जस्तो बनाउन सुझाव।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ।
फेवातालको चार किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न सरकारद्वारा समिति गठन, ताल क्षेत्रका सबै किताबको एकिन विवरणसहित प्रतिवेदन पेश गर्न 7 दिनको समय। फेवातालको जग्गामा आफू नै ठगिएको दावीसहित न्यायका लागि अदालत जाने गृहमन्त्री गुरुङको भनाई, फेवातालको मापदण्ड बाहिर रहेको भनी आफूलाई झुक्क्याएको आरोप। र अमेरिका र इरानबीच युद्धविरामका लागि नयाँ प्रस्ताव अघि सारियो, मध्यस्थकर्ताको भूमिकामा पाकिस्तान। सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि हिरासतमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई चैत्र 25 गते थुनामुक्त गर्न प्रमादेश जारी गरेको छ। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतबाट पछिल्लो पटक थपिएको 5 दिनको म्याद 25 गते सकिने भएकाले सो अवधिभित्र अनुसन्धान सकेर वा म्याद सकिए लगत्तै उनीहरूलाई हिरासत मुक्त गर्न अदालतले भनेको हो। अदालतले उनीहरूलाई पक्राउ गरिएको प्रक्रिया र म्याद थपलाई कानुन सम्मत नै ठहर्याएको छ। त्यसैले बन्दी प्रत्यक्षीकरणको आदेश जारी नभए पनि मानवीय र विशिष्ट परिस्थितिका कारण थुनामै राखेर अनुसन्धान गरिरहनु नपर्ने सर्वोच्चको ठहर छ। उनीहरूलाई रिहा गर्नुपर्नेमा अदालतले ओली र लेखक दुवै अहिले आफ्ना मातापिताको निधन पश्चातको असौज जुठो बारिरहेको र केपी शर्मा ओली गम्भीर बिरामी भई शिक्षण अस्पतालमा उपचाररत रहेको विषयलाई प्रमुख आधार मानेको छ। सोही घटनामा पक्राउ परेका तत्कालीन काठमाडौँका सिडिओ छविलाल रिजाललाई यसअघि नै हाजिरी जवानीमा छाडिएको सन्दर्भमा ओली र लेखकलाई मात्र थुनामा राखिरहनु न्यायोचित नहुने आदेशमा उल्लेख छ। बयान कार्य लगायतका मुख्य अनुसन्धान सम्पन्न भइसकेको देखिएकाले उनीहरूलाई हिरासत बाहिरै राखेर थप प्रक्रिया अघि बढाउन सकिने अदालतको राय छ। सर्वोच्चको आदेशअनुसार अब प्रहरीले चैत्र 25 गतेभित्र वा सो अगावै अनुसन्धान सकेर मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15 बमोजिम हाजिर जवानी वा तारिखमा रहने गरी उनीहरूलाई मुक्त गर्नुपर्नेछ। भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिको विषयलाई लिएर उनीहरूलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। उनीहरूको तर्फबाट पत्नीहरू राधिका शाक्य र यशोदा लेखकले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि नेकपा एमालेका सांसद एन बहादुर महरले तत्काल पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गरेका थिए। महरले सोमबारको प्रतिनिधि सभाको बैठकमा प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाईको माग गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले संसदमा आफ्नो भूमिका निष्पक्ष रहने बताएका छन्। सभामुखमा निर्वाचित भएपछि अर्यालले सोमबार पहिलो पटक सभा सञ्चालन गरेका छन्। सभालाई कार्यसूचीमा प्रवेश गराउनु अगाडि उनले यस्तो बताएका हुन्। सबैको समन्वयमा संसदको गरिमा बढ्नेमा दुविधा छैन। उनले भनेका छन्, मेरो निष्पक्ष भूमिका रहनेछ।
जनताको विश्वास, अपेक्षा र आशालाई व्यवहारमा उतार्दै परिणाममुखी काम गर्नु हाम्रो प्रमुख कर्तव्य हो। कुनै पनि बहानामा यो विश्वास कमजोर हुन दिनु हुँदैन। संसदलाई प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउनु हाम्रो साझा जिम्मेवारी हो। माननीय सदस्यहरू, निर्वाचनको दौरानमा हामीले आफ्ना बाचा र प्रतिबद्धता मार्फत राखेका प्रस्तावहरू निर्वाचनको प्रक्रियाबाट व्यक्त गरेको स्वीकृति र अनुमोदन अब एकतर्फी बाचा र प्रतिबद्धतामा मात्रै सीमित नरही मतदाता र हामी जनप्रतिनिधि बीचको औपचारिक र आधिकारिक राजनीतिक सम्झौतामा परिणत भएको छ।
यसैबीच प्रतिनिधि सभामा 21 सदस्यीय प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति गठन भएको छ, जसलाई सोमबार बसेको प्रतिनिधि सभाको बैठकले स्वीकृत गरेको हो। प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन समेत मस्यौदा समिति गठन भएको छ। रासोपाका सांसद कविन्द्र बुर्लाकोटीले मस्यौदा समिति गठनको प्रस्ताव गरेका थिए, जसलाई सभाले स्वीकृत गरेको हो। संसदमा रहेका सबै दलका सांसदहरू रहेको 15 सदस्यीय समिति गठन भएको हो। समितिको सभापतिमा गणेश पराजुली रहेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा शीर्ष नेताहरू अनुपस्थित भएका छन्। अगाडिको रोमा शीर्ष नेताहरूको सिट व्यवस्थापन गरिएको छ। यसप्रति रासोपाकै सांसदले समेत प्रश्न उठाएका छन्। रासोपाका सांसद मनिष झाले सदन गुरुकुल वा विश्वविद्यालय जस्तो हुनुपर्ने बताएका छन्।
सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross.
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले दलहरूबीच प्रतिस्पर्धा भए पनि द्वन्द्व हुन नहुने बताएकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्।
प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन, बहस होस् यो ठाउँमा तर अवरोधहरू होइन, सहकार्य होस्, किनकि जनताको अपेक्षा साझा रहेका छन्। अब राजनीति आरोप प्रत्यारोपमा मात्रै सीमित रहने समय होइन, परिणाम दिने समय आइसकेको छ। जनताले परिवर्तनमा विश्वास गरेर दिएको त्यो मतलाई व्यवहारमा उतार्ने हामी सम्पूर्णमा जिम्मेवारी जनताहरूले थुपारिदिनु भएको छ। प्रतिशोधको भावनामा आरोप प्रत्यारोप गर्ने भन्दा सहकार्यको भावना राख्दै जनताको प्रतिनिधिको रूपमा जनहितका लागि नीति तहमा स्वस्थ बहस गर्न समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सरकारले एसियाली विकास बैंक र विश्व बैंकबाट ऋण लिने बारे गरेको निर्णयप्रति प्रश्न गरेकी छिन्।
नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
पूर्व अर्थमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले वर्तमान सरकारले 28 अर्ब ऋण लिने निर्णयप्रति असन्तुष्टि जनाएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले वैदेशिक ऋण लिने सरकारको निर्णयप्रति असन्तुष्टि भएका हुन्। ऋण नलिने भनेर वैकल्पिक राजनीतिमा आएको पार्टीको सरकारले गरेको निर्णयप्रति उनले प्रश्न उठाएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकारलाई प्राप्त समयको सदुपयोग गर्न सुझाएका छन्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गरियो भने नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था नरहने उनले बताएका हुन्।
नवयुवाहरूले यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिएनन्, हाम्रो अवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिए। देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध नवयुवाहरूले सारा नागरिकहरूको भावनाको प्रतिनिधित्व समेत गर्दै विद्रोह गरेका थिए र हामीलाई चाहिएको त्यो छ। त्यसकारण म सम्मानित सदनमा सभामुख मार्फत के भन्न चाहन्छु भने सरकारले यो संविधान पढोस् र यो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्।
तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन।
अब अर्को विषय, सरकारले फेवातालको 4 किल्लाभित्रको जग्गाको हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको 4 किल्ला सिमानाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ। फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण सङ्कलन गरी अभिलेखीकरण कार्य पनि गर्नेछ। ताल क्षेत्रभित्र परेका निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे विस्तृत अध्ययन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको हो। समितिलाई ताल क्षेत्रभित्रका सबै कित्ताको यकिन विवरणसहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय दिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले फेवाताल संरक्षणमा चासो देखाएपछि पोखरा महानगरपालिकाले अतिक्रमित फेवाताल क्षेत्र खाली गराउने अभियान सञ्चालन गरेको छ। गृहमन्त्री सुदन गुरुङले फेवातालको जग्गामा आफू नै ठगिएको दाबीसहित न्यायका लागि अदालत जाने बताएका छन्। फेवातालको किनारमा एडभेन्चर स्पोर्ट्स नेपाल सुरु गर्नका लागि मन्त्री गुरुङसहित 3 जनाले जग्गा लिजमा लिएका थिए। उक्त जग्गा फेवातालको मापदण्ड बाहिर रहेको भनेर आफूलाई झुक्क्याएर लिजमा दिएको उनले बताएका छन्। फेवाताल अतिक्रमित गरिएको जग्गा स्वयं गृहमन्त्रीले लिजमा लिएको भेटिएपछि उनी विवादमा तानिएका छन्। यसअघि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले गृहमन्त्री गुरुङलाई फेवातालको 20 रोपनी जग्गाबारे प्रस्ट्याउन सुझाव दिएका थिए। फेवातालको 20 रोपनी जग्गामा नाम मुछिएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्री गुरुङलाई जग्गाबारे प्रस्ट्याउन सुझाव दिएका हुन्। उनले फेवातालको जग्गाबारे उठेको सवालको जवाफ नदिए जनताले कुरा काट्ने र प्रहरीले पनि गृहमन्त्रीलाई टेर नछाड्ने उल्लेख गरेका छन्। आगामी मनसुन जन्य विपदको सामना गर्न र सम्भावित जोखिम न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना 2083 तर्जुमा गर्ने प्रक्रिया सुरु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस सम्बन्धमा सरकारवाला निकायहरूसँग बृहत अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रियाका क्रममा आगामी मनसुनका लागि तयार गरिने कार्ययोजनामा समावेश गर्नुपर्ने मुख्य विषयवस्तु, कार्ययोजनाको स्वरूप तथा गत वर्षको कार्यान्वयनबाट प्राप्त सिकाइ र असल अभ्यासहरूका बारेमा गहन छलफल भएको थियो। सहभागीहरूले नयाँ कार्ययोजना केवल सैद्धान्तिक मात्र नभई व्यावहारिक, कार्यान्वयन योग्य र निर्दिष्ट गरिएका लक्ष्यहरू हासिल गर्न सक्ने हुनुपर्नेमा जोड दिएका छन्। छलफलमा सहभागी सबै सरकारवाला निकायहरूले आफ्नो क्षेत्रमा मौजुदा जनशक्तिको अवस्था, पूर्व तयारीको स्थिति, प्रतिकारी योजना र सुरुवाती राहतका लागि आवश्यक राहत सामग्रीको मौजदात विवरण यथाशीघ्र उपलब्ध गराउने समझदारी बनेको छ। र अमेरिका र इरान बीचको युद्ध रोक्नका लागि एक नयाँ शान्ति प्रस्ताव अघि सारिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार दुवै देशलाई युद्ध अन्त्यका लागि एक नयाँ फ्रेमवर्क बुझाइएको छ, जसमा पाकिस्तानले मुख्य मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। यो प्रस्तावमा दुई चरणको योजना समेटिएको बताइएको छ, जसअनुसार पहिलो चरणमा तत्काल 45 दिनका लागि युद्धविराम गर्ने र त्यसपछि मात्र दीर्घकालीन शान्ति स्थापनाका लागि थप विस्तृत सम्झौता गर्ने रणनीति लिएको छ। यस वार्ता प्रक्रियामा पाकिस्तान बाहेक इजिप्ट र टर्कीले पनि मध्यस्थता गरिरहेको बीबीसीको समाचारमा उल्लेख छ। विशेष गरी पाकिस्तानका सेना प्रमुख असीम मुनिरले अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग यसबारे लगातार संवाद गरिरहेको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हर्मुज जलसन्धि खुला गर्न मङ्गलबार राति 8 बजेसम्मको अन्तिम समयसीमा दिएको पृष्ठभूमिमा यो नयाँ प्रस्ताव आएको हो। ट्रम्पले तोकिएको समयभित्र जलसन्धि नखुलाए इरानका नागरिक पूर्वाधारहरूमा आक्रमण गर्ने चेतावनी समेत दिएका छन्। यता इरानले भने ट्रम्पको धम्की र अल्टिमेटमका आधारमा वार्ता हुन नसक्ने स्पष्ट पारेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले यसअघि अमेरिकाले पठाएको 15 बुँदे प्रस्ताव आफूलाई मान्य नभएको बताएका छन्। उनले इरानले आफ्नै स्वार्थ र रेड लाइनहरूलाई ध्यानमा राखेर जवाफी प्रस्ताव तयार पारेको र उचित समयमा त्यसको विवरण सार्वजनिक गर्ने जानकारी दिएका छन्। इरानले कुनै पनि अस्थायी युद्धविरामको शर्तमा रणनीतिक महत्त्वको हर्मुज जलसन्धि खोल्ने कुरालाई अस्वीकार गरेको छ।